बहिनीहरू कताबाट? हेलो हेलो, आतो नुबे किमिङ थेमा घर कता हो? नुवाकोट। ओके, नुवाकोटे बहिनीहरू। माथि हेर्नु न, यस्तो दामी एयरपोर्ट बन्दैछ अब विराटनगरमा। यहाँबाट चाहिँ हामी एन्ट्री हुनुपर्छ भित्र भनेर ल्याएछ, त्यहाँ भित्र छिर्नुपर्ने हुन्छ। जाउँ, कत्रो बेर लाग्यो आज, अलिक धेरै बेर लाग्यो जस्तो लाग्यो। अब यहाँबाट त्यहीँ जानलाई च्यास्सै बस चढ्ने। ए गर्मी गर्मी नै छ, झापाभन्दा खासै शीतल चाहिँ छैन क्या, यहाँ पनि गर्मी नै छ होइन भाइ? गर्मी छ है, गर्मी छ, गर्मी छ। ओके ल, हाम्रो मिठा पान यस्तो आयो, बुनुले चाहिँ यो मात्रै खाने। Thank you uncle, thank you मिठा पानको लागि। हेलो साथीहरू, स्वागत छ आजको भिडियोमा। Good morning. अनि अब हामी चाहिँ आज के गर्न लागेको छ हेर्नु, यस्तो छ। यो कहाँ हिँड्न लागेको त? सर काठमाडौँ। बुनु कहाँ गयो? बुनु यस वा ब्युटिफुल भएर रेडी भइसकेको छ। मैले जुत्तै लाउनु बाँकी छ। अनि आज चाहिँ हामी मेरो सामान सानो कामले गर्दाखेरि चाहिँ झापा टु काठमाडौँसम्मको यात्रा छ। त्यो अब झापा टु काठमाडौँसम्मको यात्रा कस्तो हुन्छ त हेरौँ। कति हतार भयो कि जस्ट उठेर रेडी सेडी बनाएँ अनि चट्ट पारेर झोला सोला काप्ला कुप्लुक सबै रेडी पार्ने, त्यो निस्किनु पर्ने हुन्छ। कति बजे? बिहानको 5 बजेर 10 मिनट गइसकेको छ। ल अब रेडी हुनुपर्ने हुन्छ। झोला तयारी भइसक्यो, यो मात्रै लाने, अरू केही नलाने। त्यसमा लुगा छ, अरू केही पनि छैन। बास आज चाहिँ हामी घुम्नु भन्दा पनि आफ्नो कामले चाहिँ निस्किँदै गरेको। अब हेरौँ कस्तो हुन्छ। यहाँबाट निस्किने बेला भइसक्यो, सुरु भयो यात्रा। अहिले नै यहाँ बमेट आउला जस्तो भइसक्यो अरे सिटीमै। यस्तो पनि हुन्छ, बुनुलाई बमेट चाहिँ आइ नै हाल्छ क्या, त्यही चाहिँ समस्या छ। कहीँ जानै हुँदैन, कहीँ ट्राभल गर्नै गाह्रो। निस्केर जस्तो भयो। ए माइला दाइले चाहिँ हामीलाई तल चोकसम्म पुर्याउनुहुन्छ, त्यसपछि हामी चाहिँ लोकल बस चढेर जानुपर्ने। आजको मौसम पनि पानी पर्ला जस्तो, ठिकै छ, हेरौँ कस्तो हुन्छ। ओके ल, हामी चाहिँ चट्ट पारेर ओ चोकसम्म, माइलाले चोकसम्म पुर्याइहाल्नुभयो।
बस आउनु विराटनगर जाने डाइरेक्टमा चढ्नु नि।
हुन्छ ल।
कि त अनि लगेर छोडिदिन्छ धडा जानेले।
अन्त नि यहाँबाट चाहिँ बस कुर्नु पर्ने हुन्छ। अब बसको यहाँ टिकट काउन्टरहरू सबै यस्तो भएको छ। यहाँ हो खासमा चाहिँ लोकलको, अनि मेन त उहाँ पर्तेर भइहाल्यो। हामी चाहिँ यहाँ वेटिङ गर्छौँ एकैछिन, अनि त्यसपछि चाहिँ हामी सिधै विराटनगरसम्मको। बुनुलाई त अहिले नै बमेट आउला जस्तो भइसक्यो अरे, त्यस्तो पनि हुन्छ। ठिकै छ, अब बस आउँछ होला। ल यो गाडीमा बाई, ल बाई। बस भर्खर यो बसबाट आयो है। आमामा, यो दमकदेखि यता चाहिँ यो हाइवे चाहिँ राम्रो नबनेर होला, गाडी पनि कति गाह्रो चढ्न होइन। अब सार्वजनिक बस त चढ्नै पर्ने हुन्छ हामीले जसरी पनि। अब यो ठाउँमा त तपाईँहरूले देखिने भयो है, यहाँबाट चाहिँ एयरपोर्ट जानुपर्ने हुन्छ। अब के गर्ने त, हामीले सिटी चढौँ कि हिँडेर जाउँ त? त्यो अब हामीसँग आज टाइम चाहिँ अलिकति इनफ भएको कारणले गर्दाखेरि चाहिँ हिँडेर जाउँ कि अब यहाँबाट छिर्ने बाटो यहीँ त हो त, हिँड्दै हिँड्दै जाने, हिँड्न सकिन्छ? बिचरालाई गाह्रो भइसक्यो यहीँ आउँदासम्म। ल कुन चाहिँ पालो? पल्लो यो? ल बोन्यो चढ्नु ल। ओके, हामी चाहिँ यहाँबाट अब किन हिँडेर जाने, सिटीमै जाउँ भनेर बुनु आउनु। ओके ल ठिक छ ठिक छ। हजुर 100 रुपियाँ गोटा हो र? आमामामा के छ महँगो हौ? सर? आमामा ल ठिक छ ठिक छ जाउँ। त्यो हामी अब यहाँबाट एयरपोर्टभित्र छिर्नुपर्ने हुन्छ। त्यो हाइवे त गजब नै छ, जे माथि इटहरीदेखि यहाँ तल झर्नलाई चाहिँ राम्रै छ बाटो, त्यहाँदेखि उता है यति नराम्रो छ बाटो, कहिले बन्ने यस्तो छ। हामी यो बाटो सरर जाने अनि भित्र पसेर हामी एकछिन निकै लगभग लगभग हामीसँग टाइम आज चाहिँ 1 घन्टा नै छ भनौँ। छिटै आइयो। अब भित्र पुगेर चाहिँ अलिक फ्रेस भएर जाउँ न त। जस्ट एयरपोर्टमा आइपुग्यौँ। यहाँ माथि हेर्नु न, यस्तो दामी एयरपोर्ट बन्दैछ अब विराटनगरमा। यहाँबाट चाहिँ हामी एन्ट्री हुनुपर्छ भित्र भनेर ल्याएछ, त्यहाँ भित्र छिर्नुपर्ने हुन्छ। जाउँ, भित्रै छिरेर चाहिँ टोइलेट बाथरुम सबै भित्र छ, छिर्नै पर्ने हुन्छ भित्र। अब ल अहिले चाहिँ हामी भित्रै छिरिसक्यौँ। यहाँ हेर्नु न, वेटिङ रुम भनेको यही हो। यो पहिलोचोटि छिर्ने अनि त्यसपछि बोर्डिङ पास भएपछि फेरि कुरेर बस्नुपर्छ क्या।
अनि बल्ल प्लेन चढ्न पाइन्छ। यहाँ हेर्नु नि, यहाँनिर चेक गर्ने, यति एयरलाइन्स भयो होइन, श्री एयरलाइन्स भयो, बुद्ध एयरलाइन्स भयो, सौर्य एयरलाइन्स, नेपाल एयरलाइन्स, थुप्रै एउटा छ यहाँनिर। अनि यहाँ चाहिँ आफ्नो टिकट, आफ्नो प्लेन कुन हो त्यो चेक गर्ने, अनि यसलाई पनि पठाउने, लगेजलाई पठाउनु पर्छ, बल्ल चाहिँ भित्र छिर्ने हो क्या। अनि अहिले एकछिन यहाँ बस्नै पर्ने हुन्छ, हामी चाहिँ अहिले एकैछिन बस्ने, बल्ल जाने। अहिले त भित्रै छिरिसक्यौँ त हामी त। यहाँ चाहिँ फोटो भिडियो खिच्न चाहिँ मनाइ हो, तर मैले खिचिहालेँ। यहाँ पुरै वेटिङ रुम हो, यहाँदेखि त बाहिर निस्केर त प्लेनमा चढिहाल्ने। यता चाहिँ यस्तो छ, यता टोइलेट बाथरुम अनि सबै वेटिङ रुम। यहाँ एउटा क्यान्टिन रहेछ, के खाने र खाइँदैन हामी दुईजना मात्रै। दुईवटा टिकट पनि भइसक्यो, बोर्डिङ पास नै सकियो। ल बुढो र म अहिले चाहिँ हेर्नु बाहिर कस्तो मजाको भ्यू देखिएको छ, कस्तो मजाको भ्यू देखियो यहाँबाट। भवनदेखि त ठ्याक्कै अगाडि पऱ्यो, यतापट्टि चाहिँ यस्तो राम्रो देखियो होइन, कस्तो दामी देखिएको छ। अझै तल यो साइडमा चाहिँ ट्याक्कै हिमाल देखेको छ। एकचोटि जुम गरेर हेरौँ भनेको यो पुरै तपाईँको उसले नै दिएन क्या, यो फ्यानले राम्ररी हेर्नै दिएन। यो साइडमा चाहिँ कस्तो राम्रो भ्यू आइरहेछ, मजाले क्याच गर्नै पाएन फ्यानको साइडमा भएर। ल जस्ट आइपुग्यो अहिले चाहिँ। कत्रो बेर लाग्यो आज, अलिक धेरै बेर लाग्यो जस्तो लाग्यो। अब यहाँबाट त्यहीँ जानलाई च्यास्सै बस चढ्ने, अनि यहाँ तलसम्म जाने, कता यही होला नि त, यसमै चढौँ। ओके, हामी चाहिँ उत्रेर पनि अहिले ट्याक्सी चढेर चट्ट एउटा होटलमा जाँदैछौँ। त्यो होटल चाहिँ कहाँ छ भने तपाईँको ठ्याक्कै चाबाइलमा छ। त्यो चाबाइलमा जाने, त्यहाँ बस्ने, किनकि हाम्रो त्यहाँ बस्यौँ भने चाहिँ हाम्रो चाहिँ हरेक कामहरू चाहिँ एकदम लोकेसनहरू चाहिँ नजिक नजिक पर्छ। त्यही भएर लोकेसन हेरेर चाहिँ बस्नुपर्ने हुन्छ। काठमाडौँ आएर ट्याक्कै बसिहाल्नु भन्दा पनि अब बेस्ट बस्नुलाई त बाहिर जाने हो नि त, एयरपोर्टको अगाडि बस्न बेस्ट भइहाल्छ। तर आफ्नो कामहरू गर्नु छ भने आफ्नो लोकेसन पहिला हेर्ने, काम कता कता छ त्यो अनुसारले चाहिँ कहाँ बस्नुपर्ने ठ्याक्कै बनाउने, लोकेसन हाल्ने, अनि त्यो अनुसारले नजिक बस्ने। त्यसरी गऱ्यो भने नजिक नजिक हुन्छ, पैसा सेभ पनि हुन्छ, टाइमको सेभ पनि हुन्छ। त्यो अगाडि ड्राइभ भइरहेछ, हामी यतिखेर छौँ। यो के भन्छ यसलाई, पशुपति। यस पशुपतिको ठ्याक्कै खोलामा पुग्न लागेको छौँ। त्यसपछि गौशाला आउँछ, अनि त चाबहिल आयो। अब हेरौँ रुम कस्तो छ। बिचरा बुनुलाई गाह्रो भएर आज भनेको सबै भिडियोहरू चाहिँ क्लिपहरू चाहिँ लिन सकिरहेको छैन। अब यता केयर गर्नु पर्यो नि बिचरा पुन्टुङ। यतिखेर चाहिँ हामी यो कहाँ हो, पानी पोखरी भन्ने ठाउँमा आएको छ। पानी पोखरी यहाँ माथिल्लोपट्टि पर्छ कि या पछाडि पर्छ कि या यता पर्छ, त्यो चाहिँ एक्ज्याक्टमा थाहा भएन है। तर हामी आएको छौँ यहाँनिर। यो के भवन माथि आइएमई कम्प्लेक्स, आइएमई कम्प्लेक्स पनि लेखेको छ। यता माथि के के छ त्यो हामी यो भवनमा पनि पस्छौँ। हाम्रो सामान्य एउटा काम पनि छ। त्यहाँ छिरेपछि काम के के बन्छ त्यो पनि हेरौँला। भित्रभित्रको कुरा चाहिँ अब देखाउन मिल्दैन, एउटा हस्पिटलको कुरा, त्यो हस्पिटलको कुरा चाहिँ देखाउन मिल्दैन। अनि त्यसपछि हेर्न अस्तव्यस्त यार, बाटो जतिखेर अस्तव्यस्त हुन्छ, बाटो काट्नुपर्ने। यहाँ एउटा जेब्रा क्रसिङ पनि छैन, तै पनि हामी जबरजस्ती यहाँबाट कटेर चाहिँ पारी जानुपर्छ है। ओके, आजको भिडियो, हिजोको भिडियो चाहिँ कम्प्लिट भएकै छैन, बुनुलाई गाह्रो भएर यता केयर गर्दा गर्दै भिडियो त ख्यास भइहाल्यो। त्यो आजको हिजोको भिडियो फेरि आजमा जोड्दैछु है, फेरि नन स्टप। अब हामी क्रस गरौँ ल। ओके, let's चाहिँ अब हामीले जेब्रा क्रसिङ नभए पनि हामीले त बाटो क्रस त गर्नै पर्यो। यहाँ भात यो भवनको भित्र पस्नु पर्नेछ। ओके, बाटो पनि क्रस गरिसक्यौँ, यहाँबाट भित्र पस्नु पर्ने। के छ अवस्था हेरौँ। लिफ्ट चढौँ के छ है। हामी चाहिँ 3 तलामा जानुपर्ने यस्तो छ, गाह्रो छ हौ, गाह्रो छ। ओके, welcome खोलियो ल। हामीले चाहिँ अब कतिमा 3 तलामा जाने, क्लोज गरिदियौँ, क्लोज भयो। बुनु बिरामी पो अरे। लिफ्ट चढ्दैछौँ है हामी यहाँ। आहा, विदेशमा मात्रै पो यस्तो हुन्छ त, नेपालमा पनि छ ठाउँ ठाउँमा जे होस्। खै खोलिँदैन त नि, खोलिँदैन, खोइ खोलियो। ओके ल, हामी चाहिँ अहिले लाजिमपाटमा जस्ट बुनुलाई हल्का चेक गराउनु थियो होइन, अनि बुनुलाई चेक गराइसकेपछि चाहिँ अहिले हामी लाजिमपाटको ओह्रालो, हाँ ठिक छ। हेर्नुहोस् मुक्तिनाथ टावर, मुक्तिनाथको टावर माथितिर हामी ओह्रालोमा टक टक पारेर बुनुलाई चाहिँ गाडी चढ्न खासै अब मजा आउँदैन, त्यही भएर गाडी चढ्न नमानेपछि हामी चाहिँ दुईजना हिँड्दै हिँड्दै अहिले कहाँ जाने हामी? हिँडेरै घुम्ने। हामी कहाँ जाने अरे?
Okay, dream garden park. Okay, ठिक छ। अहिले त्यो के अरे गार्डनमा जाउँ, कतिको रमाइलो छ, कस्तो छ ठाउँ। म पनि त गएको छैन, म पनि घुमेको छैन। अनि हामी दुईजना, यस्तो गर्मी छ यहाँ, झापा जस्तै गर्मी रहेछ, त्यस शीतल छैन यहाँ पनि। कहाँ शीतल हुने नि, यस्तो गर्मी छ। अनि झामझाममा आमामा अझै घाम लाग्यो भने मरे यहाँ हिँड्नै सकिन्छ। कस्तो राम्रो ठाउँ हौ। अरे यहाँ सबैको आफ्नै पार्किङ, आफ्नै ठाउँ, हामी त छैन हेर्ने घुम्ने हो। यो कस्तो राम्रो, यो के हो? वाउ। ओके, ठिक छ, हिँड्दै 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 जाँदैछौँ दुईजना। अब अरू साथी सब अस्तव्यस्त, सबै जागिरे यता उता सब त्यही। अब यहाँ साथी भेट्ने यता उता भन्ने कुरा पनि छैन खै अब है। कामै नहुनेहरू चाहिँ हामी यसरी लखर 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 पारेर त्यो गार्डनसम्म चाहिँ पुगौँ, हेरौँ कस्तो छ। काठमाडौँका फुटपाथहरू पनि कति राम्रा बनाए। बालेन सिटी भन्थे पहिला, बालेन सिटी होइन नेपाल सरकार भन्नु पर्यो। अब जस राम्रो छ ठाउँ, पहिला हेरी त धेरै राम्रो लाग्यो, किनभने धुलोहरू छैन, फुटपाथहरू सफा भए, ठाउँहरू सफा भए। अब गाडीहरू गुड्दाखेरि चाहिँ तपाईँको धुलोहरू उड्दैन छैन, एकदम राम्रो छ क्या। ए यहाँ यस्तो रहेछ, ठिक छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। अहिले सरसफाइ एकदम राम्रो छ, यसरी प्रत्येकचोटि सफा गरिराख्नु हुँदो रहेछ। ल हो यो नि त पारा राम्रो छ, अहिले चाहिँ एकदमै राम्रो छ। अनि चाहिँ तपाईँको पारी हेर्नु न, के ढाँटेको जस्तो लाग्यो यता पर हेर्नु कति राम्रो छ। आहा, यस्तो छ लोकेसन है। कता हो त यार, यहाँ ठाउँमा आइपुगिसकेर पनि यसरी हराइदिने। अब यहाँबाट यता जानु पर्यो। ओके, उहाँ पारी कटेर तल्लो साइडमा जाउँ त ल। ओके, पारी जाने त्यसपछि तल जाने भन्छ त हामी एकचोटि बाटो काटेरै हेर्नुपर्ने हुन्छ। यस्तो छ अवस्था, बाटो काट्न सक्ने स्थिति नै छैन। ओके, बाटो कटिसक्यो, अब यहाँबाट कता छिर्ने त? ड्रिम्स गार्डन, ल यहाँ तल जाउँ तल। ऊ पल्लो बाटो आएको कता हो कता, हामी त कन्फ्युज भइयो यार। आउनु त लोकेसनले यहीँ देखाएको छ, कहाँ हो कहाँ हो थाहा नहुनु नि गाह्रो। यहाँ पो आइपुग्यो त गार्डन अफ ड्रिम्समा जानुपर्ने, हामीले बाटो भुलेर यहाँबाट माथिल्लो साइडमा आएर पनि बाटो तरेर पनि यहाँ आएर यहाँभित्रको सानो लोकेसन दिइरहेको छ। त्यो लोकेसन वास्तवमा त्यो नै होइन, अझै तल जानुपर्ने रहेछ। अनि यहाँ आइयो, के हो होइन, यहाँनिर चाहिँ एउटा के भन्छ यो के भन्छ पान खाने ठाउँ रहेछ। म चाहिँ हल्का पान खाइदिनु पर्यो, बवाल मिठै हुन्छ पान क्या। एउटा पान, एउटा मिठा पान है, फेरि अर्को त म खान सक्दिनँ फेरि। ओके, कस्तो हुँदो रहेछ हेरौँ मिठा पान। मैले झापामा पनि खाने गर्छु घरिघरि होइन, त आज यहाँ पनि आइसक्दा खाइदिउँ न मिठा पान कस्तो हुँदो रहेछ। ए गर्मी गर्मी नै छ, झापाभन्दा खासै शीतल चाहिँ छैन क्या, यहाँ पनि गर्मी नै छ होइन भाइ? गर्मी छ है, गर्मी छ, गर्मी छ। ओके, अनि यस्तो गर्मी छ कि म हिँड्दा हिँड्दा थाकिसक्यो अहिले, त्यति माथिबाट हिँडेर आएको। अनि ल हाम्रो मिठा पान यस्तो आयो, बुनुले चाहिँ यो मात्रै खाने। Thank you uncle, thank you मिठा पानको लागि। ओके, तपाईँको नाम के हो, यहाँ पसलको नाम भनिदिनुहोस्।
पान दरबार।
पान दरबार। ओके, पान दरबारमा आएर तपाईँहरू पान खानुहोस्, मैले खाइदिएँ ल। पान दरबारको पान खाइयो, साँच्चै नै मिठो क्या। मलाई चाहिँ त्यही लाग्छ, पान मिठो लाग्छ खाइदिन्छु, तर पान खाएर चाहिँ जहाँ त्यो थुक्नु चाहिँ हुँदैन, त्यो एकदमै ब्याड हेबिट। कहाँ कलर त बसिहाल्छ क्या फेरि। अघि हामी फाइनल्ली यो के भन्छ गार्डन अफ ड्रिम्समा यहाँभित्र छिरिसकेका छौँ। यो कति एरियामा फैलिएको छ त, त्यो एक्ज्याक्टमा मलाई पनि थाहा भएन। आज पहिलोपटक छिरेको, त्यो पनि टिकटकमा देखेर आएको। अब हेरौँ कस्तो छ, घुम्दै जाउँ ठाउँ चाहिँ कस्तो छ। त्यो उहाँ पारेदेखि यहाँदेखि यहाँसम्म जस्तो छ। त हेर्दा चाहिँ सानो सानो गार्डन, त्यही भएर अलिकति स्मार्ट बनाएको रहेछ। ओहो हो, यो के हो र यो? ल यहाँ न्याउरी मुसा कस्तो मजाले यहाँ ओ यस, ओके, यस्तो छ न्याउरी मुसा, न्याउरी मुसा ओ है। ओके बहिनीहरू कताबाट? हेलो हेलो, आतो नुबे किमिङ थेमा घर कता हो? नुवाकोट। ओके, नुवाकोटे बहिनीहरू, ल ठिक छ चाहिँ नि। अनि अब हामी यता छिरौँ, यता त छिर्न नमिल्ने होला, यो सकियो, यता ठाउँै छैन। अनि यताभित्र ओके, हामी अब यहाँदेखि यता छिरौँ। अनि के छ कता बाँसको बोटहरूदेखि लिएर अब छैन, सकियो यति होला। यता जाउँ। अब हामी एकैचोटि उहाँ पर हान्यौँ त कस्तो रहेछ, खासै धेरै चाहिँ स्पेसमा चाहिँ फैलिएको रहेनछ। त्यो सानो सानो, ए साँच्चै फोटो खिचाइदिउँ, खिचाइदिउँ, खिचौँ कि नखिचौँ? ओके ल खिचौँ।
ओके, जस्ट म चाहिँ अहिले अगाडि यहाँ थिएँ, यो साइडबाट छिरेर चाहिँ यहाँबाट चाहिँ म अहिले यहाँसम्म आइसकेको छु। अब यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ। यो साइडमा फोटोसुट गर्ने, फोटोसुट अरू त त्यस्तै हो क्या, बास हेर्ने, शीतल खाने, फोटोसुट गर्ने, टिकटक भिडियो बनाउने, अरू त केही पनि छैन। यो साइडबाटको भ्यू लिँदाखेरि कस्तो बवाल है, हेर्नुहोस् त, वा कस्तो राम्रो भ्यू आइदियो है अहिले। माथि बुद्ध एयरको प्लेन पनि आएछ। यो बिल्डिङले गर्दाखेरि अझ तपाईँको लुक्स चाहिँ यहाँको भ्यू चाहिँ एकदमै बवाल म्याच गरिरहेछ। यो फुल भन्नुहुन्छ भने यो कोमलको फुल भइहाल्यो। हामी यो साइडबाट घुम्दै आयौँ अनि यो साइडबाट घुमिसकेर चाहिँ हामी फाइनली यो ठाउँमा चाहिँ आइपुग्यौँ। मेन एउटा फोटो खिच्नलाई बेस्ट पोइन्ट चाहिँ यहाँबाट जस्तो लाग्यो। अरू ठाउँ चाहिँ त्यस्तो भित्र लुकेको जस्तो भइहाल्यो, त्यही भएर त्यति राम्रो आएन। यो पोइन्टबाट चाहिँ एकदमै राम्रो, अलिकति क्लियर अनि म्याच ब्याक सिन पनि एकदम राम्रो आएको छ। त्यो यहाँबाट फोटो पनि भइसक्यो। बुनुले टिकटक बनाइरहेको छ, अझै पनि भएको छैन। अब यो सकेपछि हामी यहाँबाट आउट हुनुपर्ने हुन्छ। आजको भ्लग भइरहेछ, नन स्टप कन्टिन्यू भइरहेछ। अब हाम्रो अर्को डेस्टिनेसन छ, कतातिर हुन्छ त्यो अर्को चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ, त्यो चाहिँ थाहा छैन। अब निकै बेर भइसक्यो हामी यहाँ बसेको, अब निस्किनु पर्ने हुन्छ। अब यहाँ इन ड्राइभ एबिसी थुप्रै एप्सहरू छ। मैले चाहिँ याङ्गोबाट चाहिँ बाइक पक्रेर त्यहाँको अहिले रुमतर्फ जाँदैछु। अब ल यहाँ पनि ट्राफिक जाम पर्दछ। ल हेर न, ठ्याक्कै रोक्ने बेलामा कता त्यहाँ गरेको यार, जस्ट रोक्ने बेला मात्रै भइरहेछ। अब रुममा जानुपर्ने, दिउँसोभरि घुम्दा घुम्दा आज थकानै भइसक्यो भने यहाँ काम पनि हुँदैन, कताबाट जाने भने ल जाउँ त फेरि। यो ठाउँ कुन भन्नुहुन्छ भने पुरानो बानेश्वर भइहाल्यो। पुरानो बानेश्वर, नयाँ बानेश्वर जता पनि उस्तै उस्तै छ के। ल बुनु पछाडि पऱ्यो, हेर्न कत्रो जाम पऱ्यो। परबाट तलबाट घुम्ने हो, ए उताबाट घुम्यो नि।
होइन, खोलाकोबाट।
ल हामी घुम्न त घुम्न दिन्छ त।
हुन्छ।
ल फेरि जामभित्रै पर। यस हामीले चाहिँ राउन्ड राउन्ड गरेर फेरि जानुपर्ने भयो त। हामी बाहिर बस्नेलाई आएर यस्तो घुम्दाखेरि कचाकिची यस्तो झ्याइँ झुइँ, घर पनि यति चेपाचेप होइन, गाह्रो के। सुरुमा चाहिँ गाह्रो गाह्रो फिल हुने, बस्दै गएपछि अलिकति कम्फोर्टेबल हुन्छ। त्यो सुरु सुरुमा चाहिँ यस्तो कि गाडी घोडा यता बाइक यता उता मान्छे धेरै घर धेरै घुम्दा गाह्रो हुन्छ। यहाँबाट चाहिँ निस्किनु लागेको छौँ हामी अहिले चाबहिलको चोकमा। त्यहाँबाट चाहिँ हामी अघि चाहिँ मैले भने हामी रुममा जाने भनेर भने, तर रुममा नगएर चाहिँ हामी सिधै बौद्ध स्तूपा जाने। टक्क पारेर हेरौँ भ्यू कस्तो छ। I think लाग्छ कि रमाइलै छ त्यहाँ त, किनकि एकदम पिसफुल मोमेन्टवाला त्यस्तो ठाउँ छ त्यहाँनिर। त्यो कहाँ निस्क्यौँ हामी ठ्याक्कै भन्नुपर्दा अब यो भयो चाबहिल बजार। ओके चोकमा आइसक्यौँ। अब यहाँदेखि तपाईँको यही रोड भइहाल्यो कि यो माथि आकाशे पुल भयो, त्यो मान्छे हिँड्ने भयो। यो मेन बजार भनेको तपाईँ यो सिधै गयो भने रिङ रोड भइहाल्यो। हामी चाहिँ यहाँ माथिबाट जानुपर्ने हुन्छ। यता यो साइडमा गाडीको लाइन पनि लागिसकेछ। चाबहिलको बजार यस्तो छ है, ल हेर्नु होला। बाफ रे बाफ, यस्तो छ ल। अनि यता हेरेर त्यस्तै छ, गाडीको भिड त कति हो कति हो। दिउँसोभरि हिँड्दा हिँड्दा आज मेरो नाक पोलेर हैरान भइसक्यो, मास्क पनि लगाएको छैन। यहाँ पुन हेर्नु न, पुन यस्तो छ, बबाल छ बबाल चाहिँ। अब केएल टावर यहाँ कहाँ थियो भनेको उहाँ पर। यतिखेर चाहिँ हामी ठ्याक्कै बौद्ध स्तूपाको गेटैमा आइपुग्यौँ। यहाँनिर छौँ है यहाँ। अब रबिनलाई पर्खेको कता गयो त रबिन भाइ? यहाँ चाहिँ इन्ट्री हुने गेट। अब हामी पनि भित्र पसौँ अनि अवलोकन गरौँ कस्तो राम्रो छ, कस्तो छ भ्यू। बौद्ध स्तूप त अलरेडी राम्रो त नहुने कुरो नै भएन होइन, राम्रै छ। ल अहिले चाहिँ हामी बौद्ध स्तूपा, रबिन अघि भन्दै थियो, रबिन ठ्याक्कै आइसक्यो। अब उता हामीले सँगै काम गरेको, सँगै बसेको, अहिले रबिन नेपाल बसेको धेरै भइसकेको छ। अहिले बौद्ध स्तूपा छिरेका छौँ। यहाँ माथि कस्तो देखियो, अझै यहाँ टपमा चढेर हेरौँ न। ल जाउँ त हामी छिरौँ, आउनु। ओ यस्तो छ। ल हामी चाहिँ यो हाउसको टपमा चढिसकेका छौँ। यहाँबाट एकचोटि भ्यू हेरिहालौँ त कस्तो छ। मैले त माइकै छोडेर भागिरहेको छु फेरि। यहाँबाटको भ्यू चाहिँ यस्तो छ, सायद मैले सम्झेको घर चाहिँ ऊ यो जस्तो लाग्छ मलाई होइन, त्यो साइडबाट। अनि यो साइडमा पनि छ। त्यहाँ टपमा गएर चाहिँ यस्तो भ्यू हेर्न पाइन्छ अनि फोटो भिडियोहरू मजाले गर्न पाइन्छ। तल तपाईँको तलको राउन्डिङबाट चाहिँ मजाले गर्न पाइएन नि त, माथिको टपको कुराहरू हेर्न पाइएन अनि देख्न पाइएन। तर यो साइडमा यसरी टपमा आएर गऱ्यो भने चाहिँ मजाले भ्यू चाहिँ देख्न सकिन्छ। कस्तो दामी छ है। यो चाहिँ मेरो थम्बनेलको लागि है त। ओके कस्तो देखियो? यो साइडबाट इन्ट्री हुने अनि राउन्डिङ आफूलाई कतै लाउनु मन छ त्यो गर्ने, के के गर्ने छ त्यो पनि गर्न सकिन्छ। अनि त्यो साइडसम्म नि छिर्न पाइयो, मान्छे जब जब त्यहाँसम्म छ नि आएको छ नि त मान्छेहरू यो साइडसम्म त्यहाँसम्म आउन पाइयो, अनि खेल्न पाइयो, रनिङ गर्न पाइयो। जस्ट भ्यू चाहिँ बबाल छ। अब हामीले नर्मली यहाँ केही खानेकुरा चाहिँ खानै पर्ने हुन्छ है। ओके ल, म यतिखेर चाहिँ एकैछिन बौद्ध स्तूपा पुगेर फर्किँदै गरेको अवस्था हेर्नुहोस् त, यस्तो भिड हुन्छ कि ठ्याक्कै तपाईँको यो अफिसियल टाइममा त झन् यस्तो जाम हुन्छ, यस्तो जाम। तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यो चाबेलको चोक। म चाहिँ बौद्ध स्तूपाको भित्र चाहिँ घुमेर चाहिँ अहिले रिटर्न ब्याक हुँदैछ रुमतिर भने हेर्नु न, अगाडि बुनु र रबिन चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि छु क्या। यो याङ्गोबाट चाहिँ बाइक चाहिँ मैले पक्रेर आइरहेको छु। त्यसमा चाहिँ तपाईँको कार पनि पाउन सकिन्छ, त्यो ट्याक्सी पनि पाउन सकियो, तर बाइकमा आउनलाई मजा आओस् भनेर आएको। जस्ट पानी पनि परिरहेछ अहिले, सिमसिम मात्रै पारिरहेछ। ए हेभी पानी पर्ने हो भने त फेरि यस्तो अवस्थामा बर्बादै भइन्छ, तर ठिक्क पानी परिरहेछ। अहिले म आइपुगेँ चाबहिलको चोक बजारमा। अब म कताबाट साइड लाग्नु त? अब जानुपर्ने यता हो। अब यसो जामले गर्दा यताबाट घुम्दा अलिक सजिलो हुने भएर हामी यताबाट घुम्दैछौँ। ठ्याक्कै जेब्रा क्रसिङ पनि यहीँ छ, मान्छे पनि कुर्नुपर्ने छ, बत्तीको साइडहरू छैन, लाइट पनि केही छैन, यस्तो छ क्या, गाह्रै छ। बन्न निकै टाइम लाग्छ। हाम्रो नेपाल पनि राम्रै बन्छ कुनै दिन। त्यो यताबाट न पानी परेर बिजोकै भइसक्यो अहिले। त्यस्तो हेभी पानी परेको भए त फेरि झनै गाह्रो हुन्थ्यो। सिमसिम पानी परेको छ। म चाहिँ अहिले चाहिँ रुममा फर्केर अब मजाले रेस्ट गर्नुपर्नेछ, किनभने आज दिउँसोभरिको रनिङ चाहिँ निकै गाह्रो भइरहेछ। अनि तपाईँको अघि सबैभन्दा गाह्रो चाहिँ तपाईँको कहाँ परेको थियो भन्दाखेरि बानेश्वरमा निकै गाह्रो परेको थियो। हिजो त तपाईँको झन् यस्तो घाम लाग्दा त झन् कस्तो छ भने झापाको भन्दा निकै गर्मी क्या, त्यस्तो गर्मी भोग्नु परेको थियो हिजो। अब यो साइडबाट हामी जाँदैछौँ। ओके ल रबिन, बाई बाई। यहाँसम्म साथ दियो रबिनले, यार दुःख दियौँ है। ओके ल, ओके हामी बसेका छौँ ड्रेमे ब्युटिक होटलमा। त्यो हामी हिजैदेखि बसिरहेछौँ यहाँनिर। आज चाहिँ बाहिर घुम्न निस्केको, निकै पानीले दियो के हाम्रो काम चाहिँ भाइ आइयो है। अब रुमतिर पस्ने अनि मजाले रेस्ट गर्ने। हिजैदेखि बसिरहेछौँ हामी चाहिँ यहाँ। अनि मैले चाहिँ हिजोको भ्लगमा चाहिँ देखाउन सकिनँ, किनभने मतलब कि हिजैदेखि जोडेको भ्लग छ, किनभने हिजो आउँदा आउँदै बुनुलाई निकै गाह्रो भयो। सो त्यसले गर्दाखेरि चाहिँ मैले धेरै चाहिँ अब खिच्न सकिनँ, लिन सकिनँ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो धेरै भिडियोहरू चाहिँ हुन सकेन। सो जस्ट हामी अब कोठामा आइपुग्दैछौँ, यहाँ पस्ने अनि रेस्ट गर्नुपर्ने छ। बुनुलाई फेरि आज पनि गाह्रो होला जस्तो छ यार। हिजो रातारात मैले दबाई ल्याएर निको पारेको, फेरि ऊ दुख्ला जस्तो भइसक्यो। गाह्रो हो? यस्तो छ व्यक्तिको अनुहार। ठिक छ, स्थिति हामी त्यस्तो हेभी महँगोमा बस्यो नि त, नर्मलमै बस्यो नि त, त्यसले गर्दाखेरि के छ त। ल बत्ती त अहिलेसम्म बलिरहेको छ यार। ल हेर्नुहोस् यस्तो छ। यस ढोका थुन्न त्यो एसी चलाइहालेँ, पानी यस अन 24मा चलाइदिएँ। त हाम्रो रुम चाहिँ यस्तो छ, यहाँ दुईजना सुत्न मिल्ने, यहाँ एकजना सुत्न मिल्ने, यहाँ टेबल छ। अनि यता एबिसी हाम्रो यहाँ एउटा लगेज छ, हामीले एउटा लगेज लिएर आएको थियौँ, त्यहीँ लुगाफाटा त्यहीँ छ, खाने पानी, तातो पानी, यता उता पानी, यस्तो छ अवस्था। तो हाम्रो कोठा यस्तो छ। भिजिटिङ पनि के, कोठाको भिजिटिङ पनि के दिने होइन, यतिमै सकिसक्यो। अब कोठाको भिजिटिङै यति छ है। तो आजको भिडियो पनि म यति नै गर्न चाहन्छु, किनभने आज निकै घुम्दा ओर्दा थाकि पनि सक्यो। तो यो भ्लगलाई भोलि या पर्सि म एडिटिङ गरेर तुरुन्तै अपलोड गर्नेछु। तो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you so much watching, bye bye.